२। प्रेम विवाह आफैमा एउटा विजय जस्तो लाग्दो रहेछ। बिहेपछि पुगे विजयपुर चौदन्दी। त्यहाँ हजुरबा खलक भेटे, आफन्तहरू भेटे, मकवानपुरे राजाकै सन्तानको राज्य भन्थे। कसको राज्य, को राजा? कौवालाई बेल पाक्यो, हर्ष न विस्मात। मसँग जुनी थिए, जुनीसँग म, र साथमा थियो एक अर्काको आँखामा एक एक समुद्र प्रेम। अर्थ थिएन हामीलाई त्यहाँ राजा हुनु नहुनुको, त्यहाँ राजा हुनु नहुनुको। हामीलाई न राज्यको नीतिले छोयो, न त न्यायले ओद्यो। कुनै स्पर्शको न्यानो कहिल्यै आएन मुटु छेउ। जति न्यानो थियो आफ्नै मुटुमा थियो, आफ्नै नसामा थियो, धुकधुकीमा थियो र एकअर्काको विश्वास र समर्पणमा थियो। त्यतै भाग्नुको पनि अर्थ थियो। हुर्रिँदै भागेको बेला आफन्त भेटिए भने टाउको लुकाउने सुरक्षाको एक छानो पाइन्थ्यो कि त। प्रेमले संसार जितेको दिन र हिम्मतले समाजसँग हारेको दिन एकै हुँदो रहेछ। त्यही भएको थियो त्यस दिन, नत्र किन भाग्थे घर छोडेर लुसुक्क। हाम्रा हजुरबा खलक राजा महाराजासँगै गएका रे उता। राज्यै थियो रे विजयपुर, राज्यै थियो रे चौडन्दी। कोशी पारी पारीसम्म गोर्खाली राजाले जितेर एउटै भएको रे राज्य। मेरा पुर्खा कहाँबाट आए मकवानपुर, म भन्न सक्दिनँ। दैलामा लेखनदास पालेर बस्ने मकवानपुरे राजाकै इतिहास त पूर्ण छैन, हाम्रो कसरी हुनु? यति कुरा प्रष्ट छ, हामी खसानका आदिवासी बासिन्दा थियौँ। राज्यले काम बाँड्दा हामीले आरन पायौँ, रमायौँ। आर्यहरू आए, मिसिए र उनीहरूसँग पनि आए केही शिल्पीहरू। काम बाँड्यौँ, तर त्यही काम जात बन्यो, जात पनि स्थिर रहेन। खस्यो भने, खसाइयो भने नाइ भन्न सकेनौँ, भनेनौँ। धेरै पछि थाहा भयो दलित भएछौँ। बोली नै कानुन भएको बेला अस्वीकारहरूलाई स्वीकार गर्दै आयौँ। समयको तुइन चढेर बसाइ सर्दै सर्दै आयौँ, ठाउँ फेर्दै फेर्दै आयौँ। सम्झे त्यस विस्तारको पाटो हो मकवानपुर पनि, विजयपुर पनि, चौडन्दी पनि, र कथा उही हो बाइसेको पनि चौबिसेको पनि। तर आरन भन्नु बल्दो आगो बग्दो सपना, पुर्ख्यौली रक्त रूपान्तरण, दुःखको विस्तार र सहनुको निरन्तरता। हामीले समयको बिहान देख्यौँ, दिउँसो देख्यौँ र साँझ देख्यौँ, तर समयको त्यस रूपमा देख्नुपर्ने बल, ऐश्वर्य र आयु देखेनौँ। आगो देख्यौँ, आगैसँग खेल्यौँ, आगोमै सल्की गए आगै जस्ता ताजा रहर र सपनाहरू। न मोक्ष, न मुक्ति, न विद्रोह, न प्राप्ति। जीवनको पूर्वार्ध नबुझ्दैमा बित्यो। मेलापात गरे, मेलामै बित्यो केही समय। वन बनेली गरे, वनमै बित्यो केही समय। जात्रा मात्रा गरे, जात्रामै बित्यो केही समय। बाँकी समय आरनमा बित्यो आगोसँग खेलेर। फुक्का थियो जिन्दगी र बोझ जस्ता लाग्दैनथे जिन्दगीका बोझहरू पनि। किन? न उत्पादनमा साधन चिने, न साधनको चरित्र बुझे, न श्रमको मूल्य बुझे। बुझे त केवल सेवा हि परमो धर्मः। आफू त न पादरी, न पुजारी, न राजा, न काजी, न लोकतन्त्रको हर्ताकर्ता, न औद्योगिक उत्पादनको मालिक। कहिल्यै बुझिन उत्पादनको अर्थ, राजनीति, संस्कृति र अर्थनीति बीचको नजिकको सीमा र टाढाको दूरी। जिन्दगी नै सन्तान उत्पादन गर्ने र वंश चलाउने जस्तो। बाँकी समय भाग्यको जाडो र भाग्यकै भोकसँग बित्यो। अचम्म लाग्छ, कसरी छिर्यो होला हाम्रो चेतनामा यो शोषणको दर्शन भाग्यवाद भनेर। जहाँ पनि उस्तै रहेछ आरनको रङ, उसै गरी चल्दो रहेछ खलाती र बल्दो रहेछ आगो।